लमजुङको दोर्दी खोलामा 2 वर्षमा निर्माण सक्ने सम्झौता भएको पुलको निर्माण कार्य 8 वर्षमा पनि पूरा हुन सकेको छैन। पुल निर्माणमा चरम लापरवाही भएको भन्दै स्थानीय आक्रोशित भएका छन्। निर्माण सुरु भएको 7 वर्ष 8 महिनामा गत मक्सिरमा ढलान भएको थियो। ढलानपछि 2 महिनामा निर्माण सक्ने उद्घोष गरेको निर्माण कम्पनी काम छोडेर बेपत्ता भएको छ। बेसीसहर नगरपालिका 11 चिती र दोर्दी गाउँपालिका 4 नौथर सेरा जोड्ने उक्त पुल निर्माणको काम ठप्प भएपछि स्थानीय चिन्तित बनेका छन्। 60 मिटर लम्बाइको सो पुल 2068 चैतमा शिलान्यास भएको थियो। पुल निर्माणको ठेक्का पाएका हेटौडाको सपना निर्माण सेवा र धादिङको जयबाबा निर्माण सेवाले काममा ढिलाइ गरेका हुन्। पुल निर्माणमा दुई कम्पनीबीच विवाद बढेपछि निर्माण कार्य अल्पत्र परेको स्रोतले बताएको छ। सरकारले समयमा नै काम नगर्ने ठेकदारलाई कालो सूचीमा राखेर कारबाही थाल्ने प्रक्रिया अघि बढाएपछि गत जेठबाट पुल निर्माण कार्यले गति लिएको थियो। दोर्दी गाउँपालिका अध्यक्ष ओमबहादुर गुरुङले मक्सिर पहिलो साता ढलान भएता काम नभएको बताउनुभयो। जेठबाट सुरु भएपछि असार महिनामै काम सक्ने भनिए पनि ठेकेदार काम छोडेर बेपत्ता भएको उहाँले जानकारी दिनुभयो। रेलिङ र दायाँ बायाँ एप्रोच सडक निर्माण गर्न बाँकी रहेको छ। पुल निर्माण कार्य 90% सकिएको निर्माण पक्ष र सडक कार्यालयले दावी गरेको छ। सडक डिभिजन दमौलीका अनुसार निर्माण व्यवसायीलाई छिटो काम गर्न दबाब दिएको बताइएको छ। पुल निर्माणमा ढिलाइ गरेपछि सडक डिभिजनले निर्माण कम्पनीलाई सम्झौता रकमको 10% जरिवाना गरेको छ। करिब 28 लाख रुपियाँ जरिवाना बिलिङबाट घटाउँदै लगिने कार्यालयले जनाएको छ। समयमा पुल नबन्दा दोर्दी खोलामा निर्माणाधीन जलविद्युत आयोजनाको निर्माण कार्य समेत प्रभावित भइरहेको छ। पुल नबन्दा जलविद्युतका निर्माण सामग्री वारपार गर्न समस्या परेको आयोजनाका सञ्चालकले बताएका छन्। यसले आयोजनाको निर्माणमा पनि ढिलाइ भएको छ। मनाङको धारापानी भन्दा माथिल्लो तटमा फैलिएको दोना नामको हिमताल फुट्ने सम्भावनासँगै यस क्षेत्रमा निर्माण भएका र निर्माणाधीन जलविद्युत आयोजना ध्वस्त हुने खतरा बढेको छ। मर्स्याङ्दी नदी जलाधारमा पर्ने उक्त हिमतालको सतह हरेक वर्ष बढ्दै गएकाले फुट्ने खतरा देखिएको हो। मनासलु हिमतालको नजिक रहेको हिमताल ठुलागी ग्यालासियरका नामले चिनिन्छ। समुद्र सतहदेखि करिब 4044 मिटर उचाइमा रहेको तालको लम्बाइ 2.5 किलोमिटर र चौडाइ करिब 600 मिटर रहेको छ। हरेक वर्ष तालको सतह बढिरहेकाले कुनै पनि समय फुट्न सक्ने भूगर्भविद तथा एक्सपेडिसनका अध्यक्ष धनञ्जय रेग्मीले बताउनुभयो। भूगर्भविदको टोलीले त्यहाँ पुगेर हरेक 3-3 महिनामा पानी नाप्ने गरेको छ। अध्ययन अनुसार हरेक वर्ष तालको आकार बढ्दो रहेकाले कुनै पनि बेला फुट्न सक्ने हुँदा तल्लो तटमा निर्माण भएका जलविद्युत आयोजना तहस नहस हुन सक्ने उहाँले बताउनुभयो। एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र इसिमोडको अध्ययन अनुसार दोना हिमताल फुट्न सक्ने तेस्रो खतराको सूचीमा रहेको छ। छेउ रोल्पा र इम्जा हिमताल पहिलो र दोस्रो खतराको सूचीमा छन्। यसअघि नेपाली सेना र भौगर्भिक विज्ञहरूको सहयोगमा यी दुवै तालको पानी निकास गरी खतरा न्यूनीकरण गरिएको थियो। दोना तालको खतरा पनि सरकारले समयमै न्यूनीकरण गर्नुपर्ने रेग्मीको सुझाव रहेको छ। तालबाट पानी निकास गर्ने वा त्यसको पानी प्रयोग गरेर जलविद्युत उत्पादन गर्ने लगायत विकल्प अघि सारिएको छ। राज्यलाई फाइदा हुने हुँदा यहाँबाट जलविद्युत उत्पादन दिगो व्यवस्थापन हुने उहाँको विश्लेषण रहेको छ। सरकारले गतिविधि गर्न प्रतिबन्ध लगाएको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले बिहिबार नेपाल बन्द गरेको छ।
सरकारले गत फागुन 28 गते विप्लवको पार्टीका गतिविधिमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। प्रतिबन्धपछि उक्त पार्टीका नेता तथा कार्यकर्तालाई प्रहरीले विभिन्न स्थानबाट पक्राउ गरेको थियो। प्रहरीले पक्राउ गरेका नेता तथा कार्यकर्ताको रिहाई माग्दै गरेको नेपाल बन्दको प्रभाव बिहिबार बिहानैदेखि पर्यो। बन्दले बजार, पसल, यातायात खुल्न सकेनन्। लमजुङमा बन्दको प्रभाव कम देखिए पनि लामो दूरीका सवारी साधन चल्न सकेनन्। सर्वसाधारणमा त्रास फैलाउन विप्लवको नेकपाले अन्य जिल्लामा सार्वजनिक सम्पत्तिमा विस्फोट गराएको छ भने केही स्थानमा बम समेत राखेको थियो। साइबर क्राइमको अभियोगमा पक्राउ परेका ताण्डव न्युज तथा ताण्डव न्युज अनलाइनका सम्पादक अर्जुन गिरी साधारण तारिखमा रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश अम्बरराज पौडेलको एकल इजलासले बिहिबार गिरीलाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा अभियोग दर्ता भएपछि कास्की प्रहरीले गिरीलाई यही वैशाख 2 गते पोखराबाट पक्राउ गरी मुद्दा चलाएको थियो। बतास कम्पनीका विपेन्द्र राज बतासले सम्पादक गिरी विरुद्ध साइबर क्राइमको मुद्दा दायर गरेका थिए। पत्रकार गिरीले बतासले पैसा नतिरी ठगी गरेको समाचार प्रकाशन गरेका थिए।